मङ्गलबार अपराह्न पूर्व युवराज पारस शाह मन्दिर दर्शनमा निस्किएका छन्। उनी मङ्गलबार दिउँसो पशुपतिनाथ र गुहेश्वरीको पूजा गर्न आफ्ना समर्थकहरूसहित मन्दिर पुगेका थिए। दिउँसो 3:30 बजे गुहेश्वरी मन्दिर पुगेका उनले झन्डै 10 मिनेट पूजा गरेका छन्। मन्दिरमा पुग्ने बित्तिकै बागमती किनारामा गएर सहयोगीहरूले खोलाबाट अञ्जलीमा ल्याएको पानी टाउकोमा लगाए अनि समर्थकहरूको फुलमाला लिँदै मन्दिरमा पूजा गर्न गएका थिए। विभिन्न ठाउँबाट आएका उनका समर्थकहरूले बाहिर राजतन्त्रको पक्षमा नाराबाजी समेत गरेका थिए। गुहेश्वरीमा पूजा सकेर उनी पशुपतिनाथको मन्दिरमा पूजा गर्न गए। गुहेश्वरीबाट पिङ्गला स्थान गौशाला हुँदै मन्दिरको दक्षिण गेट उत्रिएका थिए। त्यहाँ उनका समर्थकहरूको भिड लागेको थियो। समर्थकहरूको हातबाट फुलमाला लिँदै मन्दिर प्रवेश गरेका उनले झन्डै 15 मिनेट पूजा गरेपछि पश्चिम गेटबाट बाहिरिए। मन्दिरबाट बाहिरिएपछि शाहसँग सेल्फी फोटो खिच्न खोज्नेहरूको भिड लागे पनि सुरक्षाकर्मीहरूले हटाएका थिए। उता उनका समर्थकहरूले राजतन्त्रको पक्षमा नारा भने लगाइरहेका थिए। चप्पल लगाएर मन्दिर पुगेका शाहले उलन कोट लगाएका थिए। टाउको माथि कालो चस्मा राखेका उनले पछाडि कपालको चुल्ठो बाँधेका थिए। पूर्व युवराज शाह यसअघि बाहिर देखिएको भन्दा अलि मोटाएको जस्तो देखिन्थे। सञ्चारकर्मीहरूले केही बोलिदिन आग्रह गरे पनि उनले अब के बोल्नु छ र भन्दै पन्छिएर बाटो लागे।